हेलो एन्ड नमस्ते एभ्रिवान, तपाईँ सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो न्यू भ्लगमा। आशा छ सबैजना आरामै हुनुहुन्छ होला। आजको भ्लगको सुरुवात चाहिँ दिउँसोबाट भएको छ। अहिले करिब 2:30-3 बजेको बेला भइसक्यो। हामीले चिया पिइसक्यौँ अनि खाजा पनि बनाउने बेला भयो। म तपाईँलाई यहाँको आजको हाम्रो माहौल देखाउँछु अलिकति। यहाँ चाहिँ जेठी आमाले मकै भुत्लाउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। जेठी आमाको जोस र जागर 80 वर्षको उमेरमा पनि आफूले सक्ने जति काम गरिराख्नु भएको छ। यति धेरै मकै भुत्लाइसक्नु भएको छ।
बाजेले तेरो भाइले बाटो भालेर
ए
मलाई त कहिले केही भनेन नि त, केही नै भनेन।
राम्रै।
माथेर अब हाल्दैन आउने आउने पोलेर खाएर यो जिउँदै मरे।
यति अन्डा पाइयो साथीहरू आज चाहिँ। हेर्न सक्नुहुन्छ यहाँ कुखुराको खोरबाट मैले अन्डा निकालेर जाँदैछु। Thank you कुखुरा, thank you, धन्यवाद छ। कुखुरालाई धन्यवाद पनि त दिन पर्यो, अन्डा मात्र खाएर भएन। ओहो साथीहरू, यहाँ मेरो बच्चा पनि उठिसकेको छ नुनु गरेर। त्यो के थियो त्यो खै? हेर्नुहोस् न, हाई गाइस गरिदिनुहोस् न, रिसाउनु भएको छ नि। मेरो बेबी भर्खरै उठ्नु भएर। साथीहरू हेर्न सक्नुहुन्छ पानी परिसकेको छ। म भित्र खाजा बनाउँदै थिएँ। यहाँ बिनम जा चिया लैदियो आमालाई, दुको जा माथि आरामले। बिनमले चिया लगिदिँदैछ। यहाँ रोटी, चिया र धेरै रोटी। साथीहरू हामी चाहिँ खाजा बनाएर खाइसक्यौँ अनि यहाँ पानी पनि अब बन्द भएको छ। ओए टुकु न हिलोमा हेर्नु न यहाँ कस्तो गरेको छ अहिले हिलोमा। अनि मलाई हल्का रुगा पनि लागेको छ। ओइ बिस्तारै छोरो भन्न। तरकारी खोज्नको लागि जाँदैछु म चाहिँ। के के पाइन्छ हेरौँ। मुन्टाहरू पाइयो भने, मुन्टा नखाएको पनि अब धेरै भयो। माथि पलाएको छ कि म चाहिँ हेर्न जाँदैछु। यहाँ जेठी आमाले पनि मकै भुत्लाएर यति धेरै भुत्ला बनाउनु भएको छ, हेर्न सक्नुहुन्छ। त्यता जाने होइन, यता आऊ। यहाँ टुकुलाई चाहिँ मुनु मुनु थिमा आउने भनेपछि ओइ छिची हिलो लाग्यो खै छोरो, नतान्न नतान बहिनीलाई नतान, कहाँ हिँड्न सक्छ पख्नु है हेर्छु। यहाँ टुकु लोटिन्छ। यसरी यहाँ खोला पार गरेर जानुपर्छ। खोलै खोला कि फेरि खोलै खोला घरमा नि। ल यो बिनमलाई हेर्नु न कस्तो गर्छ बिनमले। माथि घर यहाँ फुलेका फुलहरू हेर्नु कस्तो मजाले फुलेको छ। चिप्लो पनि छ के बाटो। बिस्तारै हिँड न छोरो, यता बिस्तारै हात दियो मम्मीलाई। ल यहाँ हाम्रो जुन घरको भत्केको थियो पाली, त्यो चाहिँ अहिले यस्तो भएको छ, हेर्न सक्नुहुन्छ। टिन राखेर आउँछ र ल झनै ठुलो झनै अग्लो भएछ। ढुङ्गाको पाली भत्केको थियो नि त, यसरी यहाँ टिन लगाएर यो पिँढी पनि झन् ठुलो भएछ। यहाँको चाहिँ एउटा भित्ता थियो नि गाह्रो यहाँ, त्यो भत्काएर हेर्न सक्नुहुन्छ यहाँको भ्यू। पिँढी यस्तो भएको छ घर, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ छन् मुन्टाहरू, एकदम झाडी छ कि, तर मलाई जान डर लाग्छ नि त सर्पले टोक्छ कि जस्तो लाग्छ। अब के गर्नु, यहाँ पछि लागेर यस्तो आएको छन्, हेर्ने मान्छे पनि छैनन् कोही। ल यता जानु होइन छोरी, यहीँनिर बस तिमी। म त्यहाँ छन् मुन्टा, तिमी टिपेर आउँछु। अलिकति यहाँको भ्यू पनि हेर्नु, पानी परेर पानी बन्द भइसके पछाडिको भ्यू। यहाँ चाहिँ अमिलो फलेका छन्, ठुलो ठुलो भइसक्यो धानहरू, बादल उडेको। मैले चाहिँ यति नै मुन्टा टिपेँ साथीहरू। भित्र जानुपर्छ नि त धेरै टिप्नको लागि चाहिँ, त्यहाँ चाहिँ डर लाग्यो कि मलाई सर्पको, त्यही भएर यति नै भएपछि पुग्छ बुवालाई र मलाई। ओ टुकु यता आऊ यता।
आज चाहिँ 10 दिनपछि आमा आउनुभएको छ घरमा, हेर्न सक्नुहुन्छ भर्खरै आउनुभयो आमा चाहिँ। गाडीबाट बुवाले झोला लिएर आउँदै हुनुहुन्छ।
भैँसी दुहुन आउनुभयो, किन ढिलो गर्नुभयो भनेर म हेर्न आएको छु साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ। बा के दुइसक्नु होला र? ए भैँसी रानी दुध लैजाम, पाडालाई भयो, खुवाउनु भयो पाडालाई। म लैजान्छु ल। म चाहिँ दुध लगेर जाँदैछु साथीहरू, हेर्न सक्नुहुन्छ दुध। बा चाहिँ बिहान दुध लिएर आउँदा बाटोमा लड्नु भयो नि त, चिप्लो हो, अनि बुढो मान्छे, अनि पुरै बाल्टीको दुध त पोखियो। म चाहिँ यहाँ मासु बनाउँदैछु, हेर्न सक्नुहुन्छ साथीहरू।
म चाहिँ रोटीको लागि आटा गुन्दैछु साथीहरू। पानी पनि परिरहेको छ बाहिर। अनि यहाँ खाना खाँदैछौँ हामीले चाहिँ।
नि धन्न तातोमा,
आजलाई यति नै, फेरि भेटौँला अर्को भ्लगमा। Bye bye.
तातोमा परि।